हाम्रो चाहिँ नि के अरे उद्घाटन प्लेटमा के धर्म लेख्ने भन्ने कुरा चाहिँ त्यहाँ अब सुरु छलफलमा आयो।
ए, कार्यक्रमको उद्घाटन ब्यानरमा के लेख्ने?
गुरु लाउती म हामी तिनजना मात्रै थियौँ भनेर लेखेको छ एउटा किताबमा। त्यहाँ हेरेँ म आफै छक्क परेँ। अब त्यहाँ मान्छे आँटी नाटी पान थर्का सबै छौँ। अब उसले
अब मिलाउने नै तपाईँ, के अरे मिटिङ मिलाउने नै तपाईँ होइन?
अनि त
तपाईँलाई नै निकाल्दैछ बाहिर
किराँत धर्मको कुरा उठ्यो त्यहाँ। अनि त्यो उठेपछि गागो हेन आशिरा थाङ्रो भनेर गुरुले भन्नुभयो। त्यो त पहिला महागुरुले पछि तिमीहरूको धर्मले धर्मको निवारण हुन्छ, त्यहाँबाट तिमीहरू चाहिँ नि सुविस्तासँगले धर्म मान्नु, अहिलेको लागि तिमीहरूले तिरो तिरेर भए पनि यो धर्म मान्नु नछोड्नु है भनेर गुरुले भनेको थियो।
महागुरुले।
महागुरुले त्यो चाहिँ नि किराँत धर्म त्यहाँ यासकमा चाहिँ नि सम्मेलन हुनु र किराँत धर्म के अरे त्यो धर्मको नामाकरण हुनु त त्यो कुम्मायक सिद्धको चाहिँ कारण पो त।
नामाकरण न्वारन
यो कहाँ हाम्रो चाहिँ के अरे हाम्रो कल्पना होइन।
हो।
लिम्बूहरूको मुख्य त्यहाँ त एउटा प्रमुख थलो हो यासक त। त्यहाँ चाहिँ नि आदिकालमै त्यहाँ चाहिँ नि मान्छे धेरै बसेको भनौँ न। राइनमुखी भन्ने के अरे सम्मान थिएको आङमा सिद्ध आएछ। त्यहाँबाट पछिबाट फेरि त्यो के अरे सिद्ध चाहिँ लाउतीमा चढेछ। लिम्बुवान बौरी हाम्रो चाहिँ लिम्बुवानले के अरे पुज्नु पर्ने र लिम्बुवानले शक्ति माग्नु पर्ने ठाउँ हो यो। 7-8, 10 दिन 15 दिन मात्रै छ अब चाहिँ सम्मेलन।
एकैछिनै हजुरलाई एकछिन रोकेँ। त्यो भीमबहादुरकोमा त्यो राति मिटिङ बस्यो अनि त्यतै बस्नुभयो त्यो रात?
राति बसियो नि, अब कहाँ जाने र?
ए, त्यतै खाना खाइनुभयो, त्यहीँ बस्यो।
त्यही खासै बस्छ बस्छ लौटियाहरू जति त्यहाँ गाउँमा हुनेहरू चाहिँ गए।
अनि भोलि बिहान ए घर गए, तपाईँहरू चाहिँ त्यहीँ बस्नुभयो
म चन्द्रकुमार अनि यता हाम्रो यो के अरे सम्मान्य बमबहादुर सम्मानले रानीगाउँ, उहाँ त्यति बेला चाहिँ नि के अरे गाउँ फर्क
बमबहादुर सम्बाङले रानी गाउँको। के हुनुहुन्थ्यो उहाँ त्यतिखेर? राष्ट्रिय अभियान।
राष्ट्रिय अभियानको के अरे जिल्ला समितिको अध्यक्ष थियो
ए, जिल्ला समितिको अध्यक्ष पाँच थरको।
पाँचथरको।
अनि उहाँ तपाईँ अनि गुरु पनि त्यहीँ बस्नुभयो त्यो रात?
कसो
गुरु पनि बस्नुभयो त्यही रात कि ए तपाईँ त्यहीँ बस्नुभयो।
गुरु पनि बस्नुभयो नि, अब कहाँ जाने, त्यही बसियो।
गुरुसँग अरू पनि आउनु भएको थियो होला?
गुरुसँग त अब लौटीहरू सबै थिए, सबै लौटीहरू त गुरुकै छैन के अरे गुरुआमा त हुनुहुन्न थियो त्यति बेला।
थिए। ए, गुरुआमा त हुनुहुन्थेन? ए
गुरुआमाले साथ दिएर हिँड्ने गुरुले गर्नुभएकै थिएन।
ए अनि
पछिबाट त्यो गुरुआमाले लिएर साथ लिएर हिँड्नु भन्ने शिक्षा चाहिँ मेरो बुढीले गुरुलाई गुरुआमाले पनि लिएर हिँड्नुपर्छ भनेर भन्नुभयो। गुरु मुसुक्कै हाँस्यो। त्यहाँदेखि मात्रै गुरुले गुरुआमालाई चाहिँ हिँड्ने सँगमा लाने गर्नुभयो।
ए अनि भोलिपल्ट बिहानै छुट्टिनु भयो तपाईँहरू होइन? गुरुहरू चाहिँ तल झर्नुभयो होला।
गुरुहरू आफ्नो आफ्नो उसमा लाग्यौँ अब।
ए, तपाईँहरू चाहिँ अनि तपाईँहरूले चाहिँ लौकीलाई सुनाउनु भयो भोलि पल्ट?
अनि भोलि त्यसले सुनाउनु पर्यो नि उसलाई।
ए ल, सुनाएर अब चिठी पत्र भयो, विभिन्न मान्छे थुमथुमका मान्छेहरूलाई बोलाइयो होइन? ल, अब कार्यक्रम नजिक भयो, अब के भयो?
अब कार्यक्रम नजिक भएपछि अब त्यहाँ आयो महत्त्वपूर्ण कुरा चाहिँ के आयो भने अब हामी चाहिँ नि तल गुरुको आश्रममा बस्यौँ।
हजुर,
धेरैजना पनि थियौँ न हौ, 7-8 जना जस्तो मलाई याद छ, त्यहाँ बस्यौँ। अनि कुरा चाहिँ
लालुम्बामा
लारुम्बामा तल गुरु आश्रममै
त्यो चाहिँ कार्यक्रम आउनु लाग्दा कार्यक्रमकै मुखैमा
है, यही कार्यक्रमको मुखैमा
भनेपछि पुस भनेपछि मङ्सिरतिर होला, मङ्सिरतिर होला,
है, मङ्सिर पुस, अब पुस के अरे 9-10 त अब कार्यक्रम मङ्सिरकै बेला रहेछ, अन्तिमतिर रहेछ।
किनभने पुसमा हो कार्यक्रम त, कार्यक्रम मङ्सिर अन्तिमतिर हुनुपर्छ। बस्नुभयो अनि
बसियो र अब त्यो चाहिँ नि के को विषयमा बसियो भने अब के अरे सम्मेलन नजिक आइहाल्यो, आइसक्यो। अब हाम्रो चाहिँ नि के अरे उद्घाटन प्लेटमा के धर्म लेख्ने भन्ने कुरा चाहिँ त्यहाँ अब सुरु छलफलमा आयो।
ए, कार्यक्रमको उद्घाटन ब्यानरमा के लेख्ने?
त्यो चाहिँ नि के अरे अब त्यो त सानो कुरा भएन नि। अनि ल के धर्म लेख्ने, अब किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत धर्म साहित्य उत्थान सङ्घ, अब के धर्म लेख्ने भन्ने कुरा आयो। अनि त्यहाँबाट कोहीले चाहिँ नि मानव धर्म, कोहीले शैव धर्म, कोहीले आदि आदि धर्महरू त्यस्तै कुरा हुँदै त्यहाँ चाहिँ नि एकजनाबाट चाहिँ किराँत धर्म भन्ने चाहिँ नि शब्द आयो।
एकजनाबाट
अनि त्यो चाहिँ अब योबाट आयो किन भन्ने, अब अहिले चाहिँ सबै त्यो मैले भने हुँ भन्ने खालका साथीहरू छन् यहाँ।
कोबाट आयो त्यो चाहिँ?
त्यसले गर्दाखेरि
होइन, म त्यो त्यो यसो गरौँला नि, त्यो भिडियोमा काटौँला, तर थाहा पाउनको लागि
थाहा पाउनुको लागि
त्यो त म थाहा पाउँछु नि।
अब त्यो चाहिँ म भन्दिनँ, अब भन्दिनँ कि जे होस्।
होइन, मैले थाहा पाउनलाई मात्रै म त्यो काट्छु, हजुरलाई त्यो अप्ठ्यारो पार्दिनँ नि।
अब त्यो कुरा त मबाट भएको हो।
ए, तपाईँले भन्नुभयो किराँत धर्म भनेर। अनि चन्द्रकुमार शेर्माले मैले भनेको भन्छ होइन कहिलेकाहीँ?
साथीले मैले भनेको कुरा ठाउँ ठाउँमा दाबी गरेका छ। अन्त के अरे ऊ त्यो के लेखा छ एउटा किताबमा भने नि, रवि त्यो चाहिँ के अरे थानेदारको कोठामा गुरु लौती म हामी तिनजना मात्रै थियौँ भनेर लेखेका छ एउटा किताबमा।
ए
त्यहाँ हेरेँ म आफै छक्क परेँ। अब त्यहाँ मान्छे आँटी नाटी पान थर्का सबै छौँ। अब उसले
अब मिलाउने नै तपाईँ, के अरे मिटिङ मिलाउने नै तपाईँ होइन?
अनि त
तपाईँलाई नै निकाल्दैछ बाहिर।
अब अनि त्यहाँ साथीले त्यस्तो लेखेको छ।
त्यस्तै हुन्छ।
अनि साथी
त्यो त्यसो भन्दाखेरि अघि कुरा आएन, थानेदारको नाम चाहिँ के थियो हजुरलाई सम्झना छ?
के चाहिँ
त्यो रविको थानेदारको नाम सम्झना छ?
थानेदारको नाम चाहिँ थाहा भएन हौ सर, त्यति बेला
थाहा भएन? ए ल ठिकै छ। के थरी थियो पनि त्यो पनि थाहा छैन होला।
त्यो पनि थाहा भएन।
ल ठिकै छ। अनि मिटिङमा त्यो धर्म के राख्ने भन्ने भयो
त्यहाँबाट अनि के राख्ने भन्ने कुरामा किराँत धर्मको कुरा उठ्यो त्यहाँ। अनि त्यो उठेपछि गएको हेन आशिरा थाङ्रो भनेर गुरुले भन्नुभयो है।
भन्नुभयो, सकिगयो।
सकियो। अब गुरुले आशिरा थाङ्रो भनेपछि सकियो।
सक्यो। त्यो मिटिङ चाहिँ बिहान दिउँसो बेलुका कतिखेर थियो यसो सम्झिँदा?
त्यो बिहान बिहानै थियो,
बिहान बिहानै थियो। त्यो गुरु आश्रममा बाहिर आँगनमा भएको थियो।
गुरु आश्रममै हो, आँगनमा नै थियो।
अनि त्यो भनेपछि ब्यानरमा नेम प्लेटमा त्यो किराँत धर्म लेखेर उद्घाटन गर्ने भन्ने भयो।
किराँत धर्मको लागि किराँत धर्म लेख्ने भन्ने कुरा भयो। अब त्यो
अनि किन सत्याङमा लेख्ने चाहिँ भनेन त्यतिखेर?
हजुर
सत्याङमाको भेला चाहिँ भन्यो, सत्याङमा धर्मको चाहिँ किन कुरा आएन भनेको नि त्यतिखेर आएन?
त्यति बेला अब
सत्याङमै लेखौँ भन्ने चाहिँ आएन।
सत्याङ्गको भेला र अब त्यो चाहिँ उसमा के अरे प्लेटमा त्यो त यस्तो पो रहेछ त, त्यो त पहिला महागुरुले पछि तिमीहरूको धर्मलाई धर्मले धर्मको निवारण हुन्छ, त्यहाँबाट तिमीहरू चाहिँ नि सुविस्तासँगले धर्म मान्नु। अहिलेको लागि तिमीहरूले तिरो तिरेर भए पनि यो धर्म मान्नु नछोड्नु है भनेर गुरुले भनेको थियो महागुरुले।
महागुरुले
त्यसले गर्दा त्यो चाहिँ नि किराँत धर्म त्यहाँ यासकमा चाहिँ नि सम्मेलन हुनु र किराँत धर्म के अरे त्यो धर्मको नामाकरण हुनु त त्यो कुम्मायक सिद्धको चाहिँ कारण पो त।
नामकरण न्वारन
यो कहाँ हाम्रो चाहिँ के अरे हाम्रो कल्पना होइन।
हो हो
त्यसले गर्दा अघि नै भनेन, त्यो चाहिँ मेरो बुढीले त्यहाँ महागुरुले संसारमा कतै साथी अथवा के अरे भोर भरोसा नपाएर महागुरुले त्यहाँ चाहिँ नि के अरे सिद्धलाई बल मागेको छ र यहाँबाट सबै सिद्धले सघाउने गर्ने भएको छ भनेर त्यो मेरो बुढीले भनी।
हो
अब यो आइमे केटाकेटीले भनेको कहाँ भन्ने साथीहरूले मनमा मात्रै राख्नु पर्यो भनेर अब चाहिँ नि मनमा राखेको, अब घुम्दै फिर्दै अब ठिकै त्यहाँ पुग्नु भयो भए हेर्नुहोस्।
त्यहीँ आयो।
त्यसले गर्दा त्यो हाम्रो चाहिँ नि किराँतेश्वर सिद्ध के अरे बाबा पनि भनिन्छ। हामी चाहिँ नि हाङसम पामाङ भन्छौँ,
हाङसम पामाङ मामा।
हाङसम पामाङ मामाङ। अब चाहिँ नि तल घरभित्र गर्दाखेरि युमासम थिबासम, पर बाहिर गर्दाखेरि पुङसाम र पुदाम, उनीहरूकै लीला त्यस्तो छ त। त्यो माथि गर्दा उनीहरूको हाङसम पामाङ मामाङ, अब तर उनीहरूको ठाउँ र अब जस्तै यो लीला उनीहरूको नि त्यो जुन ठाउँमा जे काममा अवस्थामा हुन्छ त्यो चाहिँ नि उनीहरूको त्यसरी हामीले पुज्दै ल्याएको रहेछ।
बाजे चिया लिनुहोस्, लिनुहोस्, तातो
त्यसले गर्दाखेरि त्यो किराँत धर्म चाहिँ नि त्यो मान्छेको आवाजबाट निस्किएको त हो, तर यो सिद्ध भगवानको, त्यो सिद्ध भगवानले के अरे नाम के अरे तोकिदिएको है यो कुरा चाहिँ।
माङकै हो, सिद्ध भवन।
त्यहाँ चाहिँ नि यासकमा यो सम्मेलन हुनुको अर्थ त्यो हाम्रो चाहिँ नि धर्मको न्वारन त्यो ठाउँमा भएको हो, सत्य कुरामा।
होइन, त्यो त हामीलाई त्यो त पढिन्छ भने त कसरी भएको रहेछ भन्ने कुरा चाहिँ छलफलको विषय हो। अब म त्यहाँ आउँछु बाजे, अहिले म त्यो ठ्याक्कै पक्रिन्छु त्यहाँ। वर्तमान गुरुसँग चाहिँ तपाईँको पहिलोचोटि भेट चाहिँ कहाँ भयो त? म अहिलेको ठाउँमा पक्रिन्छु एकछिनमा, मलाई सम्झना छ त्यो ठाउँमा ठ्याक्कै आउँछु।
ल मलाई चाहिँ हामी पहिलाचोटि त्यही चाहिँ नि यासक कुमायकमा त्यही माथि सिद्धमा भेट भएको
ए, वर्तमान गुरुसँग
वर्तमान गुरुसँग।
कति सालतिर होला त्यो? हजुर,
त्यो अब त्यो साल पनि अब के भयो भने नि,
के थियो त्यतिखेर? तपाईँ यसरी पनि थाहा हुन्छ, तपाईँ त्यतिखेर प्रधान पञ्च हुनुहुन्थ्यो कि उप हुनुहुन्थ्यो कि सदस्य हुनुहुन्थ्यो?
होइन म त त्यो सिद्धको पुजारी थिएँ।
ए
त्यो सिद्धको पुजारी हुनाले त्यहाँ चाहिँ नि हाम्रो यो के अरे हाम्रो चाहिँ अहिंसा त्रिशाली सेवाको पुजारी त म हुँ नि त्यहाँ। त्यसले गर्दाखेरि
कस्तो हो अरे बाजे त्यो अहिंसा त्रिशाली भन्नाले? अहिंसा त्रिशाली मेला भन्नाले कस्तो हो त्यो सेवा?
मेला होइन सेवा,
त्यो भनेको कस्तो हो?
त्यो भनेको कस्तो भने अब यो चाहिँ त्यो त्यहाँ त्यो के अरे कुमायक भनेर भनिन्छ नि, त्यसको चाहिँ नि इतिहास चाहिँ कस्तो पनि त्यहाँ चाहिँ नि यो इतिहासकारहरूले कसरी पनि लेखेका छन् भने यो उबाहाङले माथिबाट चाहिँ नि यो धेरै यकहरूले जित्दै जित्दै चाहिँ नि उसले के अरे हो तल यो इन्डियाको के पो भन्छ हौ त्यहाँ, त्यो इन्डियाको के जाति भन्ने त्यहाँसम्म त्यो चाहिँ नि उबाहाङले सिमाना कायम गर्यो माथिबाट लड्दै गएर।
कुमायक।
अनि त्यहाँबाट फर्केर आउँदा त्यो यासकमा त्यो उबाहाङले सेवा गर्यो र त्यो सेवा चाहिँ 3-3 वर्षमा गर्ने परम्परा भएर आएको हो, त्यसलाई त्रिशाली भनेर भनिएको हो।
त्यसलाई त्रिशाली भनियो।
त्यसले गर्दाखेरि अब यहाँ त के भयो भने त्यो त्रिशालीको त्यहाँको समय
अनि यो उबाङ भन्दा पहिला चाहिँ यहाँ त्यहाँ सेवा गर्ने चलन थिएन होला त्यसको मतलब?
सेवा त्यहाँ पहिला सेवा हुन्थ्यो।
हजुर, हुन्थ्यो। ए, त्रिशाली चाहिँ त्यहाँदेखि भएको।
त्यो कसरी हुन्थ्यो भन्नुहुन्छ भने त्यति बेला चाहिँ त्यहाँ हाम्रो चाहिँ नि लिम्बूहरूको मुख्य त्यहाँ त एउटा प्रमुख थलो हो यासक त।
हजुर।
त्यहाँ चाहिँ नि आदिकालमै त्यहाँ चाहिँ नि मान्छे धेरै बसेको भनौँ न, त्यो चाहिँ एउटा प्रमुख थलो भएको हुनाले अब हामी चाहिँ नि हाम्रो पुर्खाहरू जब चाहिँ नि मानिस भएर उनीहरूले चेत आएपछि देउता त मान्दै आएका हुन् नि, तर देउता मान्ने तौर तरिकाहरू चाहिँ यो के अरे अर्कै किसिमले भएकोले यो अहिले सुधार्दै सुधार्दै यहाँ आइपुगेको हो। अब पहिला उनीहरू कसरी मान्थेछन् भने कुमायको कुरा
कुमायकको कुरा। हजुर, पहिला आदिकालमा कसरी यसको सृष्टिको कुरा होइन,
आदिकालमा सृष्टिको भन्दा त अलिक पछि नै भनौँ न, अब सृष्टिको कुरा त के भन्ने है।
होइन कुमायकको सुरुवातको कुरा।
कुमार सम्बन्धमा चाहिँ त्यहाँ कसरी थालनी भएको बुझिन्छ भने अब त्यहाँ चाहिँ नि पहिला त्यो ठाउँमा हाम्रो चाहिँ नि यो नागा र हाम्रो चाहिँ नि लिम्बूहरू को एउटा चाहिँ नि त्यहाँ लडाइँ भएछ, नागा र लिम्बूहरूको है, याक्थुङबाहरूको।
हजुर।
अनि त्यसो हुँदाखेरि त्यो चाहिँ नि त्यो थुम्काहरू त्यो डाँडाहरूमा ती डाँडाहरूलाई यकको रूपमा उनीहरूले प्रयोग गरे त्यहाँका स्थानीयहरूले। अब त्यो चाहिँ नि डाँडामा अलिक अल्पो अल्पो ठाउँमा गएर त्यहाँ सुरक्षित हिसाबले त्यहाँ बसेर अनि ढुङ्गा मुढाले हान्ने सजिलो भयो नि। त्यस किसिमले त्यो यकको रूपमा चाहिँ त्यहाँ प्रयोग गरे होइन। अनि प्रयोग पनि गरे। अब सेवा उनीहरूको चाहिँ आफ्नो विचारले ईश्वरसँग आफ्नै ढङ्गले सेवा भक्ति गर्ने, सिद्धि शक्ति माग्ने काम पनि उनीहरूले त्यही आफ्नै चाहिँ नि योगभित्र नै उनीहरूले त्यही नै बुझाउने काम गर्थे। अब त्यति बेला हाम्रो चलन के थियो भने यसो चाहिँ नि माटोको ढिस्को उठाएर यसो ढुङ्गाहरू रोपेर सेवा गर्ने चलन अझै पनि छँदैछ नि। हो, त्यस हिसाबले एउटा सामान्य त्यहाँ चाहिँ नि आफ्नै योगभित्र यस्तो चाहिँ नि थान थपना बनाएर सिद्धि शक्ति माग्ने काम गर्थेछन्। अनि त्यहाँबाट केही यस्तो चाहिँ नि थान थपना थिएन, नङ्गै छ। अब उनीहरू त्यसरी त्यहाँ बस्थे, सेवा गर्थे। अनि पछिबाट गएर के भएछ भने त्यो त भर्खरै भन्दा पनि हुन्छ, यो करिब 2-3 पुस्ता 4 पुस्ता कता हुँदैछ होला, 4 पुस्ता मात्रै धेरै हुँदैछ।
अलिक बढी होला।
यो रानी गाउँको सम्मानफे, यो बमबहादुर सम्मानफेको जुजु राइनमुखी भन्ने के अरे सम्मानफेको आङमा सिद्ध आएछ। सिद्ध आएर चाहिँ नि त्यो डाँडा खोला, त्यो डाँडा हुँदो चाहिँ नि अब देउतामा त मान्छे त बाउलाउने, कराउने, धतुराउने चाहिँ नि मन परी बोल्ने जहाँसुकै हिँड्ने हुन्छ नि त। हुँदै त्यसरी त्यो जङ्गलमा धेरै पटक त्यहाँ घुमेछ यता त्यता। अनि त्यहाँबाट उसलाई भरे सिद्धले अब त्यो त्यहाँ चाहिँ नि पहिला त्यो अनि उसले त्यहाँबाट चाहिँ नि ठुल्ठुलो चाहिँ नि ढुङ्गाहरू ल्याएर उसले त्यहाँ चाहिँ नि थपना गरे। यति यतिका ढुङ्गाहरू छन् है।
ए राइनमुखीले,
त्यो चाहिँ नि त्यो बुढाले राइनमुखीले र त्यहाँ चाहिँ नि ठुलो सानो गरिकन 7वटा ढुङ्गा भए जस्तो गर्ने।
राइनमुखी होइन?
अनि त्यहाँ चाहिँ नि त्यसरी ढुङ्गाहरू देउताहरूको स्थापना गरेर अलिकति चाहिँ नि यत्रो अलिकति यति चाहिँ नि यति यति पर्खा लाएर बारेछ पनि। त्यो बारेको अझै पनि त्यो त छँदैछ है, त्यो बारेको चाहिँ छँदैछ उसले बारेको चाहिँ। तर त्यसमा पनि त्यो मेरो मैले एकचोटि म प्रधान पञ्च हुँदाखेरि त्यसलाई जीर्णोद्धार गरेको थिएँ। त्यति बेला मैले त्यो वरिपरि उसले लाएकोहरू पनि अलिक राम्रो किसिमले मैले सजाएर त्यो बनाएको छु। अनि त्यहाँ के भयो भने त्यो भएपछि अनि राईमुखीको आङमा आएपछि अनि उसले चाहिँ नि उसको पुस्ताभरि मात्रै त्यो सिद्धको पुजारी भएछ है। त्यहाँबाट उसको पालाभरि चाहिँ त्यो पुजारी भएछ राईमुखी। त्यहाँबाट पछिबाट फेरि त्यो के अरे सिद्ध चाहिँ लाउतीमा चढेछ। लाउती उसको नाउँ के भनौँ,
त्यही यासोकै
यासको लाउती।
लाउतीकोमा चढेको।
त्यो चाहिँ उनीहरूको भन्जा पनि पर्ने रहेछ त्यो राईमुखीहरूको। त्यसले गर्दा भनाइ चाहिँ के गर्छन् भने के अरे चाहिँ नि न उसको भान्जालाई त्यहाँ माथि पूजाआजा गरेर चाहिँ नि यसो चाहिँ नि खाओ भनेर दाइजो दिएको भन्ने खालको कुरा गर्छ। त्यस्तो चाहिँ नि देउताको पूजा गर्ने त्यो दाइजो दिएको होइन, आङ उसको देउतै चढेर भएको भए त्यो भनाइ चाहिँ त्यस्तो छ, त्यो होइन।
जे होस् उहाँको आङमा चढ्यो।
उहाँको आङमा चढ्यो अनि उहाँले त्यहाँको चाहिँ नि अब त्यो पूजा सञ्चालन गर्यो। अब त्यहाँ पूजा कसरी हुन्थ्यो भने 3-3 वर्षमा सामूहिक सेवा चाहिँ त्यो तिर्साली भनिन्थ्यो। अरू बेला त्यहाँ चाहिँ नि अब पेवा पूजा गर्नेहरू चाहिँ नि के अरे जहिले सुकै त्यहाँ चाहिँ नि जाँदा पनि त्यो पुजारीलाई नै लानु पर्थ्यो, अरूले त्यहाँ चाहिँ नि गर्ने अधिकार हुँदैन।
ए पुजारी चाहिँ त्यही लाउती, पुजारी चाहिँ त्यो अघि आङमा चढेको लाउती उहाँ नै हो पुजारी।
त्यो चाहिँ नि पहिला रानीले गर्नुभयो, त्यहाँबाट त्यहाँ सर्यो।
पहिला रानीमुखीले गर्ने, पछि लाउतीले गर्ने। हो,
अनि अब त्यो तिर्सालीमा चाहिँ
सुरुदेखि नै भोग बलि चाहिँ चढेन, पहिलादेखि नै भोग बलि चाहिँ चलेन।
त्यति बेला त भोग बलि नै हो नि त्यो चाहिँ तल चाहिँ, तर माथि त भोग बलि चाहिँ माथि चाहिँ चल्दैन, कुसामा चल्थ्यो, माथि चाहिँ होइन रहेछ।
ए भोग बलि नै, ए कुसायकमा चल्थ्यो, कुमायकमा चल्दैन थियो। हजुर। अनि
अन्त नवाब सिंह, त्यो लाउतीको नाम नवाब सिंह है।
नवाब सिंह।
नवाब सिंहको त्यो नवाब सिंह पनि बौलाएर त्यो माथि सिद्ध डाँडा हुँदो चाहिँ नि दुगुरेर हाने गरेर अनि पछि सुध्रेर अनि पुजारी भएको रहेछ। अनि उसले त्यसरी अब त्यो चाहिँ कस्तो छ भने त्यहाँ मान्छेलाई थाहा छैन, यो त लिम्बुवान बौरी हाम्रो चाहिँ लिम्बुवानले के अरे पुज्नु पर्ने र लिम्बुवानले शक्ति माग्नु पर्ने ठाउँ हो यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो सेवा कसरी चल्थ्यो त्यो तिर्साली भने।
ए त्यस्तो र हजुर।
अनि चाहिँ यो
हजुर
17 थुमका जिम्मावालहरूलाई सबैलाई चिठी लेखेर उनीहरू त्यो जिम्मावालहरूबाट चाहिँ नि हुक्वा भेला हुन्थ्यो त्यो तिर्साली सेवामा
हजुर।
हुक्वा भेला हुन्थ्यो। अनि त्यो के गर्थ्यो भने जिम्मावालले एउटा एउटा प्रतिनिधि चाहिँ नि के अरे त्यहाँको भेटीपाती दिएर सुब्बाहरूले पठाउँथे त्यहाँ। त्यसरी यो 17 थुमको चाहिँ नि हुक्वा जम्मा भएर 17 थुमको हुक्वा आएर त्यहाँ पूजा हुन्थ्यो
10 लिम्बुवान 17 थुमको त्यो त्रिसाली सेवामा त्यसरी हुन्थ्यो।
तिर्साली सेवामा।
ए
अब त्यो तिर्साली सेवाको आयोजना त्यो चाहिँ नि यासक, रानीगाउँ, स्याब्रोम्बा 3 गाउँले आयोजना गर्नु पर्थ्यो।
तिनवटा गाउँले।
अब त्यो चाहिँ जहिले पनि 3 वर्ष पुगेको
यो कति कति सालतिरको कुरा हो यो त्रिसाली सुरु भएको? त्यसो विचार गर्दा
त्रिसाली सुरु भएको त भने त्रिसाली सुरु भएको त त्यो के अरे उबाकै पालादेखि सुरु भएको।
ए उसको उबाहाङकै पालादेखि भयो।
अब त्यो साल सम्पत कहिले हो कहिले हो, त्यस्तो रहेछ।
तपाईँहरूले पनि गर्नुभयो। ए हो, ए ठिक छ ठिक छ। अनि एकछिन अब यो प्रसङ्ग आइहाल्यो। अनि अब त्यो लौती पछि चाहिँ को हुनुभयो त? नवाब सिंह पछि।
अब म ल्याउँदैछु यहाँ, हेर्नुहोस् म ल्याउँदैछु।
ल आउनु त। हजुर
अब त्यसरी लौतीले अब त्यहाँ
हजुर, अलिकति यसो घुम्नुहुन्छ हल्का, होइन होइन यतापट्टि।
ए यतापट्टि
ल भयो, ठिक छ।
अनि अवश्य
हजुरको सेल्यु होला यो, नत्र सेल्यु त नखानु, के हो खोकी चल्छ फेरि। म यता राखिदिन्छु। भयो
भयो भयो। अनि त्यहाँबाट के भयो भन्नुहुन्छ भने
हजुर।
त्यो
नवाब सिंहको पालामा सेवा हुँदै थियो। हजुर।
नवाब सिंहले अनि उसको पाला भोर गर्दै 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 लग्यो। त्यस पछाडि उसको छोरा पद्मलालको पालामा उसको पछाडि नवाब सिंहको पछाडि उसको छोरा पद्मलाल पुजारी भयो।
पद्मलालको जिउमा त चढेको होइन नि, पद्मलालको जिउमा पनि चढेको हो सिद्धमा।
अब त्यो चढ्यो चढेन त्यो चाहिँ अब उसको चाहिँ नि उही सुब्बाको छोरा सुब्बा भने जस्तै गरेर अब त्यो पुजारीको छोरा पुजारी भएर नै त्यो चाहिँ नि हुँदै आयो है त्यहाँदेखि चाहिँ।
ए पुजारीको छोरा पुजारी भयो होइन। नवाब सिंहको बुवाको नाम थाहा छ तपाईँलाई?
कसको?
नवाब सिंहको बुवाको नाम?
नवाब सिंहको बुवाको नाउँ थाहा भएन, त्यो उहिलेका मान्छेहरू निकै उहिलेका यहाँ सबै।
ए जो यासोकै हुन् होइन। तपाईँले कसलाई चाहिँ भेट्नु भएको? नवाब सिंहलाई भेट्नुभयो?
नवाब सिंहलाई कहाँ भेट्नु, उहिलेकै मान्छे हो नि।
भेटिएन। ए उहिलेको कुरा
पदमलाललाई चाहिँ देख्नु पाएँ, नवाब सिंहको छोरा पदमलाललाई त्यसलाई चाहिँ देख्नु पाएँ है।
भन्छ उसको छोरा पदमलाल। ए ल ल, पदमलाल पुजारी हुनुभयो अब।
पदमलाल पुजारी हुनुभयो। अब त्यो पुजारी हुनुभयो। अनि त्यति बेला त्यसको चाहिँ त्यसको पुजारीको पाला कहाँनिर आइपुगेको थियो भने 94 सालको त्रिसाली,
94को त्रिसाली।
94 सालको त्रिसालीमा त्यति बेला चाहिँ नि अब उहिले त्यो मेरा बडाबाकोमा त्यो सिद्ध आइसकेको रहेछ। हेर्नुहोस् है, मेरो बडाबा हंसराजकोमा त्यो सिद्ध पहिले पनि आएको रहेछ। अनि त्यो चाहिँ नि के भइसकेको रहेछ भने त्यो पुजारीको रोल पालो स्याब्रुम्बामा आउनु पर्ने रहेछ हंसराजको पालामा।
हजुर।
हेर्नुहोस् है, मेरो बडाबाको पालामा। अनि त्यस्तो भएको रहेछ। अब त्यो त हामीलाई के थाहा। अनि त्यो 94 सालको त्यो चाहिँ नि त्रिसालीको दिन चाहिँ बिहानै मेरो बडाबाले मेरा बडाआमालाई के भन्नुभयो भने, लु आज माथि हामीले त्यहाँ पूजा सकेर के अरे त्यति बेला त बाख्रा हुल्ने बेला यस्तो उस्तो भनिन्थ्यो नि, त्यो समय यति बजे उति बजे बजेको कुरा थिएन।
थिएन थिएन। तपाईँ 13 वर्षको हुनुहुन्थ्यो रहेछ।
त्यस्तै भयो, ठिकै भन्नुभयो। अनि त्यहाँबाट बिहानै बडाबाले बडाआमाले के भन्नुभयो भने, लु भरै एक घेम्पा जाँड अनि एक बदल रक्सी र एउटा कम्पनी चाहिँ त्यहाँ चाहिँ नि एउटा मान्छे खोजेर बोकाएर ल्याउनु भनेर मेरो बडाबाले माथि ल्याउनु भनेर आराउनु भयो है।
माथि कुमायकमा।
कुमायकको होइन त, कुमायकको पूजा सकेपछि तल त्यो बजार छ नि, त्यो बजारमा पूजा सकेपछि त्यहाँ भेला हुने चलन थियो,
ए पूजा सक्ने अनि भेला हुने, खानपिन गर्ने, खानपिन गर्ने।
भेला हुने चलन थियो, खानपिन गर्ने, हारिसाप गर्ने यस्तो चलन थियो कि।
ए